यो जीवनको बाटो कहिले हाँसो।
के अरे? के भनिस् रे फेरि भन त?
यही राख्छु भनेको नि।
हेर्न अझ मुखमुखै लागेको।
किन गर्नुभएको दिदी यस्तो मलाई?
अझ थुतुनो चलाउँछस्? पानी परेर मात्र वापिस नभए मैले जान।
त्यो साला सोड्डीलाई मैले भेटु न मात्रै, त्यसको एक एक करण गर्ने छु भने। ए, कुरा मिलाउनु भने म त साँच्चीकै सोचिरहेँ। बिस्तारै बोल्छु, अहिले बोल्नु थाहा हुन्छ नि। कुरा गरेको साथी साथी।
हजुरकै भाउमा दिउँला नि त। फेरि हजुरको जग्गा बेच्दा हजुरलाई नै सजिलो हुने होइन र?
माटो बेचेर धनी बन्नु छैन मलाई। बरु एक छ खान्छु, धरती आमालाई बेच्न सक्दिनँ।
होइन, त्यो दिदीकोमा त टन्नै हुन्छ त खाने मान्छे, मेरोमा चाहिँ किन नआएको त? सामान पनि खासै छैन, त्यही भएर हो कि। बल्ल बल्ल दुई तिनजना आउनुहुन्थ्यो, त्यही पनि हिजो आज त आउनै छोड्नुभयो। के मकै पोलेर बेच्नुपर्छ कि क्या हो?
हिजो आज मेरोमा चटपटे खान नआउनुको कारण त यसको काम पो रहेछ त।
चटपटे खानुहुन्छ दिदी?
नानी, कहिलेदेखि चटपटे राख्न थाल्यौ तिमीले यहाँ?
त्यस्तै 9-10 दिन जति भयो होला दिदी।
यसैको काम पो रहेछ त।
किन सोध्नु भएको हो र दिदी?
कसले बेच्नु भने? आमा बुवाले हो?
आफैले।
आमा बुवा खोइ त?
कोही पनि हुनुहुन्न, तर दिदी चाहिँ हुनुहुन्छ।
अब यसलाई यही मौका पारेर यहाँबाट उठाउनुपर्छ।
किन यहाँ बसेर बेच्न पाइँदैन र?
कहाँ यहाँ बसेर बेच्ने हो त? उता टोलतिर गएर बेच न, यहाँ त बेच्न पाउँदैन नि।
किन र यहाँ बसेर बेच्न पाइँदैन र?
किन कसरी भनेर नसोध न नानी, पाइँदैन भनेपछि पाइँदैन नि। तिमी के यो टोलको नयाँ हौ र?
फेरि यत्रो दिन त कसैले केही पनि भनेन। ए जेसुकै होस्, यही राख्छु।
ओइ, के सोध्दै बसेको?
अँ, कराई नि कराओस्, म त यही राख्ने हो।
के अरे? के भनिस् रे फेरि भन त?
यही राख्छु भनेको नि।
हेर्न अझ मुखमुखै लागेको, अझ मुखमुखै लागेको।
किन गर्नुभएको दिदी यस्तो मलाई?
अझ थुतुनो चलाउँछस्? पानी परेर मात्र वापिस नभए मैले जान।
बाउ आमा नभएर होला मलाई सबैले हेप्छ। मेरो दिदी भएको भए अहिले के गर्थ्यो हेर्थेस्। यहाँ राख्दा के हुन्छ, त्यसको पसल लगाएर राखेको थियो। त्यो साला सोड्डीलाई मैले भेटु न मात्रै, त्यसको एक एक करण गर्ने छु भने। तपाईँको दिमागमा चाहिँ खालि लडाइँ र झगडाको कुरा मात्रै आउँछ है? आउँछ त अनि, कहाँ सधैँ सहेर मात्रै बस्न सकिन्छ? उनीहरूले चाहिँ जे भने पनि हामी मानिदिनु पर्ने, सहेर बसिदिनु पर्ने। कति कुराहरू त सहेकै राम्रो हुन्छ क्या दिदी। जति सानो सहिसक्यो, अब त सिधा वाइलेन्ट हो। अनि यो वाइल्यान्ड भनेको चाहिँ के हो नि? ल्याङ ल्याङ गरे कि ठगिदिने हो भने हो के लाठी? कुन दिन तपाईँलाई नि वाइल्यान्ड हालिदिन्छ होला हौ। चाहन्छु नि सम्झेछु कि क्या हो नानी तिमीले? तीन तीनचोटि मरेर बाँचेको मान्छे हो। हेर्दै जाऊ न, यो नेपालको प्रधानमन्त्री मै बन्ने छु। गफारे दिदी, त्यही भएर होला नि अस्ति यत्रो यत्रो पोको बोकेर आएको। कहिले खुवाइन्छ कहिले खाइन्छ, यस्तै त हो नि बुनी। सधैँ कहाँ भने जस्तो हुन्छ त।
आन्टीले त राम्रैसँग धुलाई गरिदिनु भएको थियो है। यत्रो यत्रो डल्लो थियो। ए, अहिले त हराएछ। रङ्गे हात समातेर मात्रै पो त, नत्र त मै पनि टेर्ने मान्छे त कहाँ हो र, ज्यात्रे पो छु त म त। तिमीलाई पनि थाहा छ त। अब के गर्ने होला कि? कस्तो के गर्ने भने? त्यही चटपटे क्या, 200-400 भए नि कमाइ हुन्थ्यो। अब त नआइज भन्नुभएको छ। के गर्ने के गर्ने? त्यसले भनेर हुन्छ, त्यहीँ गएर राख्ने हो। के गर्दो रहेछ हेरौँला नि। जबरजस्ती गर्नु हुँदैन क्या दिदी, अरू ठाउँ पनि त छ नि। त्यसो त कोही नहुँदाखेरि सबैले हेर्दो रहेछ। अस्ति त लात्ता हानेर फ्याँकिदियो। म भएपछि टेन्सन नगर न, त्यही साइडमा बसेर लुकेर हेरिरहेको हुन्छु के गर्दो रहेछ। कस्तो क्या दिदी त, जेमा पनि जबरजस्ती गर्ने। बिचरा मेरो सोझी बुनुलाई पक्सुड्डी तँलाई। ओहो, आज त पुजारी बाले खाना खान आऊ पो भन्नुभएको छ त। किन नि खाना खान बोलाएको चाहिँ? आज मैले सबै मन्दिर सफा गरेको हो नि त, त्यही भएर बोलाउनु भएको होला नि। ओहो हो र, कस्तो मलाई पनि भोक लागेको छ। जाउँ जाउँ। हो दिदी, जाम जाम, फेरि त्यो बाजेले त छिट्टो बन्द गरिहाल्छ। म त आज टन्नको भात खाने हो, दाल पनि प्लास्टिकमा हालेर ल्याउने हो नि। पुलो पनि दिन्छ होइन? खोइ बाहुन बाजेको खाजा हो। जाम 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 छिटो। आज त टन्न खानु पुग्छ ल।
सब्सक्राइब गर्नुभयो त? नगरेको भए गरिदिनुहोस् न है। यहाँहरूकै साथ र सहयोगले नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओइ नानीहरू,
हजुर।
अनि कस्तो हो त बोल्दै नबोले हिँडेको?
ओहो, थाहा पायो कि क्या हो? बाजेलाई त भनिदियो भने त मार्छ पो।
आऊ बस एकछिन, मलाई झ्याउ लागिरहेछ। उखान सुन आऊ।
धन्न थाहा पाएन त। कस्तो हतार हतार छ बजै है? है छैन पो हतार, के को हतार हुनु? बरु बजैले काँक्रो खुवाउँछ, हिँड्छ है बजै। हेर न फेरि यसले पनि जहिले अप्ठ्यारो पार्छ।
के को काँक्रो खान्थ्यौ र? कुन चाहिँ बच्चाहरूले चिमटेर मरेछ, छैन सक्यो।
ओहो हो र बजै?
अँ भने मेरै आची सम्झेर खायो होला नि तिनीहरूले।
ए बजै पनि कहाँ काँक्रो आची भन्दा पनि खा त खा, त्यसरी सराप्नुहुन्छ?
सराप्छु त अनि, अर्को त्यत्रो दुःख गरेर लगाएको काँक्रो टाउको टिपेर लगाएर खाएपछि सराप्छु त अनि। मेरो आची नै सम्झेर खायो है तिनीहरूले। गेललाई चाहिँ के भयो नि, उसैले भनेर त वा वा गरिरहेको।
यसलाई सन्चो छैन रे के बजै, त्यही भएर।
हो र नानी, के भयो तिमीलाई?
छेप्री लागेको छ रे बजै, त्यही भएर। तेरो करू भन्ने चाहिँ कहिले पनि अड्किन सकिँदैन है। म भेट्दै आएँ त के गर्नु त अनि? तैँले भने होइन र?
पखाला लाग्दै त तलबाट पो जान्थेछ, कहाँ माथिबाट वा वा गर्छ यिनीहरूले।
पुग्नु त
म नै उल्टो हो कि मलाई उल्टो बनाऊ यिनीहरूले? खै के हो के हो। अहिले मनसुनको समय छ, धमिली पानी आउँछ, अहिले हेरेर खाने गर। ल अहिले बस, म औषधि बनाएर ल्याउँछु, खा ल।
हो बनाएर ल्याउनु कति ठिक भइहाल्छ कि? कहाँ पेट दुख्छ भने पुग्नु त है। तर कस्तो लाग्यो के कुरा मिलाउनु पो भन्नु। ए कुरा मिलाउनु पो भने म त साँच्चै के सोचिरहेँ। बिस्तारै दिन सक्दैन, अहिले बजेर थाहा भयो भने के हुन्छ? कुरा गरेको साथी साथी।
के मिलाउनु भन्छ तिमीहरूले?
आज घरमा होमवर्कै गरेको छैन क्या बजै, सरले मार्छ। ए कुरा मिलाएको के बजै?
अनि त होमवर्क नगरेपछि पिट्दैन त, म भए भए सिक्कले स्याट स्याट हान्थे।
यो यस्तै हो, खालि मलाई गराउँछ होमवर्क।
ओहो, तिमीहरूले यस्तो काम गर्छौ? आफ्नो होमवर्क त आफै गर्ने हो त।
गर्ने त हो नि। ए
ए अल्छीहरू, बस बस, म औषधि बनाइदिन्छु, खाएर जालस्।
होइन होइन बजै, ठिक भइसक्यो है।
आऊ बस बस, म चिया बनाएर ल्याउँछु, चिया खाएर जाउला।
ओहो, चिया जाउँ जाउँ। ए, यस्तो गर्मीमा पनि चिया खान्छ?
हुन नि हो, यस्तो गर्मी छ।
ओहो, 9:30 भइसकेको रहेछ, स्कुल जानुपर्छ हामी त बजै।
ओहो, हो त रहेछ नि, आफूलाई कस्तो कथा सुन्न मन लागेको थियो।
अहिलेलाई ढिलो भइहाल्यो, भरे फर्किँदाखेरि कथा पनि सुनाउला, बजैले बनाएको मिठो मिठो नि खाउला, हुँदैन र?
यसले जानेछ कुरो, भरे फर्किँदाखेरि मलाई बोला नि फेरि।
ल ल बजै, गएको।
ल ल, जा नानी जा।
सब्स्क्राइब गर्नुभयो त? नगरेको भए गरिदिनुस् न है। यहाँहरूकै साथ र सहयोगले नै आज हामी यहाँसम्म आइपुग्न सफल भयौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यत्तिकै बस्नुभन्दा त यसो यसलाई मर्मत गर्नु पर्ला जस्तो छ, अलिक राम्रो देखेला कि। खोइ, गाउँघरमा कोही मान्छे भेटिँदैन, बनाए त राम्रो हुन्थ्यो होला नि। आहा, हेर त कति राम्रो बुट्टा, अहिले पनि जस्ताको तस्तै छ। बरु एकचोटि धरानमा हर्कजीलाई भन्न पाए श्रमदान पो गरिदिन्थे कि।
जे होस्, गाउँघर चाहिँ आनन्द छ सर।
हो हो, गाउँघरको हावापानी नै राम्रो हुन्छ नि त।
हेर्नु न यहाँ आनन्द छ, हावापानी राम्रो। ओहो काका, नमस्कार है।
नमस्कार।
ए, उहाँ नै हुनुहुन्छ?
हजुर, उहाँ नै हो।
नमस्कार है काका।
नमस्कार बाबु।
काका, म चाहिँ स्याडो है, काठमाडौँमा सानो फ्याक्ट्री चलाउँदैछु।
यो नाम पनि कस्तो टाल टाल कुरा हो, स्याडो। सानो ठुलो बिस्तारै गर्दै जाँदा भइहाल्छ नि।
बरु जाउँ न उतै।
ओहो, के हो, सोचेको भन्दा नि बेसी छ त नि। जग्गा मात्रै हात पार्नु पाए त मलाई अरबपति हुन कसले रोक्छ र?
सहरमा त छँदैछ उहाँको, गाउँमा खोल्ने विचार रहेछ उहाँको। फेरि गाउँलेहरूले पनि सजिलो हुन्छ होइन र?
ओहो, साह्रै राम्रो कुरा सुन्न पाइयो। लौ न, के रहेछ, सुरु गरिहालौँ। बरु के को फ्याक्ट्री हो कुन्नि?
दाइ, के हो, के खेलाउनु भएको?
कुन चाहिँ जडीबुटी राख्नु भनेर सोचिरहेको नि, कहाँ टोलाएको र?
भनेपछि आयुर्वेदिकको फ्याक्ट्री खोल्न लाग्नुभयो?
जडीबुटी त जडीबुटी, अर्कै जडीबुटी, यसलाई के थाहा? हो हजुर, ठ्याक्कै पार्नुभयो, जडीबुटी नै हो।
हेर्दा त गाजडी गाजडी देखे पनि मान्छे त साह्रै राम्रो रहेछ। अनि हामीले के गर्न सक्छौँ त त्यसको लागि? सहयोग चाहिन्छ भने भन्नु है, म पनि छु।
कुरो मिल्ला पो जस्तो छ त। अनि यो पछाडिको जग्गा त हजुरको पो रहेछ त, मलाई त असाध्यै मन पर्यो।
सबैले राम्रै भन्छन्, राम्रै भएर त राम्रो भने होला।
मलाई गाउँघरको मान्छे मन पर्नुको कारणै यही हो, जे भने नि हस् हुन्छ, नाइ भन्ने त चलनै छैन।
गाउँतिर अलि सोधा सोधा नै हुन्छन् हजुर।
बरु भाउ पो के कसो चलेको छ कुनि?
खासमा तपाईँ किन्न खोज्नु भएको हो र?
हो त हजुर।
अह, किन्न त म मरे पनि दिन्न। फ्याक्ट्री नै बनाउने भए बनाउनु, जहिलेसम्म चलाउनुहुन्छ चलाउनु, बरु म पैसा नै लिन्न।
आफ्नो सोच अर्कै छ। अह, कहाँ हुन्छ त्यसरी, हुँदैन, जसरी भए नि बनाउनै पर्छ।
हजुरकै भाउमा दिउँला नि त, फेरि हजुरको जग्गा बेच्दा हजुरलाई नै सजिलो हुने होइन र?
माटो बेचेर धनी बन्नु छैन मलाई, बरु एक छ खान्छु, धरती आमालाई बेच्न सक्दिनँ।
भन्दा तितो लाग्ला काका, हामी गरिब हुनु पनि यस्तै सोचले हो।
त्यही त भने।
हामी गरिब हुनु र देश गरिब हुनुमा ती माथि टाउकोमा पुग्नेहरूको सोचले गर्दा हो। तिनीहरूलाई टाउकोमा पुर्याउने पनि तपाईँ हामी नै हौ। तिनीहरूलाई मात्र के दोष दिनु? तपाईँहरू भन्नुहुन्छ नि खेती गरेर कहिले धनी हुने भनेर। कति देशहरू त यही कृषि गरेर धनी भएको उदाहरण छ। हाम्रो माटोमा के फल्दैन, जे रोप्यो त्यही फल्छ।
हजुरको कुरो ठिक हो, म मान्छु, उत्पादन पनि हुन्छ, तर के गर्नु, छिमेकी देशको विषादी तरकारीले प्रोत्साहन दिन्छ।
पुरा नमिल्ला जस्तो छ।
यताबाट दिनहुँ हाम्रा कलिला कलिला नानीहरूलाई उता पठाउँछ, उताबाट भने विषादीयुक्त भरिएका खानेकुराहरू यता भित्राउँछ। यस्तो छ हाम्रो माथिका टाउकेहरूको कुटनीति। अनि भन्नुहुन्छ आफ्नै सोचले गरिब भयौँ भनेर। कसरी भयौँ गरिब हामी आफ्नै सोचले?
कुरा त ठिकै गरे हो बुढाले, तर के गर्नु, आफ्नो सोच अर्कै छ।
हो, सतीले सरापेको देश भन्छन् नि, त्यो कुरो एकदम सही हो। हाम्रो सोचले सरापेको। जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन नि तबसम्म सरापिरहन्छ।
त्यो त यस्तो हो नि त काका।
कस्तो कस्तो? उता त 2-3 लाख हुन्छ भन्न खोज्यो होला होइन? उता 3 लाख, यता 20,000 आउने वातावरण कसले बनाइदियो? त्यही नेता र तपाईँ हामी होइन? उता 3 लाख आउँदा यता पनि 3 लाख आउँथ्यो होला कि उनीहरूलाई मात्रै धनी हुने छुट छ माथिबाट?
अनि जग्गा नदिने नै हो त हजुर?
अह, बेच्न त म मरिगए नि दिनु।
लौ त हजुर, साँझ पनि पर्न लाग्यो, हामी लाग्छौँ पनि। लौ त। हस् त। हस्। होइन, यो बुढो त महा ज्यात्रो रहेछ नि, मरै टेरेन।
त्यही त भने, मुजी बस्ने त्यो बुढो लास्टै टेढो छ भने, खालि गोरीको पछि लाग्छ।
ल हिँड्छौ, हतार भइसक्यो।
यिनीहरू फ्याक्ट्री खोल्ने त मरे पनि होइन, कम्ताको छ त्यो त। मेरो पछाडिको गाँजाको बोट देखेर आएको साले गाँजाडी। यताबाट दिनहुँ हाम्रा कलिला कलिला नानीहरूलाई उता पठाउँछ, उताबाट भने विषादीयुक्त भरिएका खानेकुराहरू यता भित्राउँछ। यस्तो छ हाम्रो माथिका टाउकेहरूको कुटनीति।
के अरे, के भनिस् रे, फेरि भन् त।
यही राख्छु भनेको नि।
हेर्न अझ मुख मुखै लागेको।
किन गर्नुभएको दिदी यस्तो मलाई?
अझ त तिमीले चलाउँछस् पानी मात्र अफिसमा भए मैले जान।
त्यो साला सुड्डीलाई मैले भेटु न मात्रै, त्यसको एक एक करण गर्ने छु भने। ए कुरा मिलाउन पो भने म त साँच्चै बिस्तारै दिनु सक्दैन, अहिले बजेर थाहा हुन्छ हुन्छ। कुरा गरेको साथी साथी।
हजुरकै भाउमा दिउँला नि त, फेरि हजुरको जग्गा बेच्दा हजुरलाई नै सजिलो हुने होइन र?
माटो बेचेर धनी बन्नु छैन मलाई, बरु एक छ खान्छु, धरती आमालाई बेच्न सक्दिनँ।